परेन भनेर माथि आएर राँडीको छोरा रन्डीको छोरा भन्ने होइन क्या। उसले राँडीको छोरा भन्दा मेरो आमालाई राँडीको छोरा भन्छ यार। ओइ दाइ, तपाईँलाई दिमाग छैन? मेरो आमा राँडी भनेर तपाईँलाई थाहा छैन यार। तपाईँलाई पो चित्त दुख्दैन त हो?
ओइ छ्या, तिमीहरू दाजु बहिनी
के बताउने
मलाई चित्त दुख्छ
पर्सनलमा
के बताउने खातालाई के
नि।
कुरा गर न यार, यहाँ
बताउने?
अनि यहाँ सुन्नु, तपाईँ राँडीको छोरा भन्नुहुन्छ, मेरो आमा यहीँ छ, म यहीँ छु, राँडीको छोरा भन्दा मलाई कस्तो हुन्छ भन्नु त ल।
दुनियाँलाई देखाएर के गर्ने हो? ओ भरत भेना। होइन, त्यो त्यसो
देखाउन गन्छ त्यो सार्कीसित
तपाईँले आमाको माया, आमाको माया,
जति भए भरत भेना यस्तै भनेर सबैलाई थाहा छ त।
आमाको माया गर्नुहुन्थ्यो भने तपाईँले यो शब्द बोल्नुहुन्थेन के। म जसरी बसेको छु, जे गरी बसेको छु, मैले तपाईँहरूलाई दुःख दिन त आएको छैन त 5 रुपियाँ लिए भनेर यार। बात नदिया न कि मैले तिमीहरूलाई दुःख पाएँ भनेर खान आइरहेको छु, माग्न आइरहेको छु अहिलेसम्म।
एउटा कुरा के म भन्छु है, होइन एउटा कुरा आफ्नो
त टिकटक लाइभमा बसेर किन कुरा गर्छस् त?
के कुरा गरेँ मैले?
दिदी बहिनी देविका चुप लाग त, आफ्नो दिदी बहिनी बिग्रेर हिँड्दा त दाजुभाइले इज्जत ढाक्नुपर्छ, त्यस्तो चाहिँ भन्नु हुँदैन है। कसैले कसैलाई पनि मुखमा जे आयो त्यही बोल्नुहुन्न, एउटै रगत
होइन दिदी, मैले कसम, मैले 5 रुपियाँ
हिजो चाहिँ देविकाको गल्ती थिएन है, हिजो चाहिँ सम्झना सुन्ने
एउटै रगत हो।
कति फोन गर्छ यो खाते चाहिँ फेरि।
देवी सिस्टरको गल्ती थिएन के। उहाँले चाहिँ भनेको
मैले 5
भोलि काम लाग्छ हेर,
कुरा चाहिँ होइन, भाउजूलाई सहयोग गर्नुपर्छ सबैजना मिलेर, भाउजूले दुःख पाउनु भएको छ यति मात्र भन्दाखेरि भरतले चाहिँ आएर रानीको छोरो यस्तो उस्तो ह्यान त्यान उसलाई गाली गरे। हिजोको विषयमा चाहिँ देविकाको गल्ती थिएन है, नभएको कुरो
मुख चाहिँ कसैले पनि नछाड्ने कि मुख छाडेको
म
मुख छाड्ने होइन
राम्रो।
ब्यारेक माथि जाँदैछु, तँलाई फेरि ठोक्नु पर्ने भयो अब।
है, कसैले पनि मुख छाड्ने होइन।
पख तँलाई पख,
के अरे? यहाँ सुन, पैसा कुमार सार्कीले चाहिँ पैसा कसले खायो?
म माथि ब्यारेक जाँदैछु, पख।
कुमार सार्कीले चाहिँ पैसा कहिले खायो भन् त? अनि आमाले कसको नाम खातामा पैसा हालिदिएका हुन्? अनि आमालाई कसले पैसा तिरेको छ? अर्को फोनबाट फोन गर् त ल, अर्को मोबाइल छ भने त्यहाँ फोन गरेर सुन त। पक पक भनेर केही पनि खुल्काउँदैनस्। ल फोन गर त आमालाई अर्को मोबाइलबाट। एउटा हुने कुरा गर्नुपर्छ नि मान्छे भएर।
दाइको नेट स्लो छ कि?
आमालाई अर्को मोबाइलबाट फोन गर त्यहाँ, दम छ भने। तनाव दिँदो रहेछ यार, एउटा छोरा मान्छेबाट नामर्दो हुने।
तर मुख चाहिँ नछाड है कसैले पनि।
यसले त मुखै थाहा नि।
न धेरै देविका अरूले जे जस्तो भए पनि माइती हो होइन, भोलि काम।
लगाउँदै एकदमै सहीमा सही, गलतलाई गलत छुट्याउँदै हिँड्न सक्नुहुन्छ तपाईँ। तपाईँको आफ्नो जिन्दगी छैन,
अहिले त खानु छैन होला नि त, भिजेको छैन होला नि। कति बज्यो नेपालमा?
है मलाई त।
तपाईँको नि आफ्नो जिन्दगी छ, तपाईँको नि आफ्नो इन्जोय छ, तपाईँको नि आफ्नो एउटा फ्यामिली छ, छोरा छ, छोडिदिनु के यार, छोडिदिनु के।
होइन, कति बज्यो नेपालमा? नेपालमा कति बज्यो र? कति बज्यो नेपालमा?
4-5 भयो अरे। स्यासिसको हस्बेन्ड।
के भयो अरे?
के अरे कुमार सार्कीले कहिले पैसा खायो अरे?
ए सूर्यलाई विदेश पठाउँछु भनेर तेरो आज भोलि फ्लाइट हुन्छ, पर्सि फ्लाइट हुन्छ, पैसा लगाएको हो किन?
यहाँ सुन, यहाँ सुन, यहाँ सुन, कुमारले लगेको हो? कसको खातामा?
हो कि भन् त?
कसको खातामा पैसा आएको? मेरो खातामा है। अनि भिसा कसले लगाएको? यो बजाज थापाले।
कसको खाता तैँले कसलाई?
अनि आमालाई फोन गर्दा अर्को मोबाइलबाट, आमालाई यहाँ सुन, आमालाई फोन गर्दा अर्को मोबाइलबाट देविकाले कति पैसा हाल्दैछ अनि कति बाँकी छ भन्।
कसले दिएको त पैसा? म मम्मीलाई फोन गर्छु।
ल फोन गर, ल फोन गर, सुन ल, मलाई यहाँ लाइभमा सुन ल।
ल म सुनाउँछु।
म बोल्छु कि यहाँ सुन न, मैले मेरो मोबाइल छैन, मैले आमासँग बोलेको छैन, आमालाई म तेरो अगाडि प्रश्न गराइदिन्छु। यहाँ सुन, यहाँ लाउड स्पिकर पार, म बोल्छु ल, बोला ल, ल सुन
22।
बिचरा बुढी भएको आमालाई कति तनाव दिया के तिमीहरूले।
पहिला यहाँ लाउड। होइन, योसँग यसले ब्याज पनि तिरेको छैन दिदी, ब्याज तिर्नु नै छैन, मैले पैसा तिरिसकेँ। यसले यो हावामा बोलेको के यहाँ आएर।
आज हो कि भोलि हो है, दुई दिन बाद।
तैँले आएर तिरेछस्, बेराबेरीको पैसा कसले तिराछ?
ल म रेकर्ड, म पैसा पठाएको बिल यहाँ, बिल म यहाँ पठाइदिन्छु क्या भर, त्यहाँ बिल म देखाइदिन्छु, यहीँ देखाइदिन्छु।
पख
ल ल सुन न, आमालाई फोन गरेको पहिला, आमालाई फोन गर, मैले पैसा कहाँ कहाँ तिरेको छु, कहाँ कहाँ के गरेको छु भनेर।
म गर्दैछु।
ल लाउड स्पिकर पार ल, तँ तेरो सत्य रहेछ, म सत्य रहेछु। ल बोला त, लाउड स्पिकर पार त, मलाई बोला, यो मलाई बोल्न दे, यो मलाई लाउड स्पिकर ठुलो पार, म बोल्छु। ल ल बोल, सुन, सुनाउनु पर्यो, अति भयो यार। पानी पनि खाँदैन कुमारले, कुमारले खाएको होइन, भिसा अझै आएको पनि छैन भिसाको पैसा, तर मैले
अनि सूर्यलाई चाहिँ किन तेरो 10 गते फ्लाइट हुन्छ, तयारी भएर के अरे उ गरेर बस भनेर भने कसले भनेको तँ?
पैसा रिटर्न गएपछि बाँकी, यहाँ सुन, पैसा रिटर्न बाँकी गएपछि के चाहियो? सूर्य चाहियो कि पैसा चाहिएको तिमीहरूलाई? भन्न पहिला आमालाई फोन गर्न हौ, मैले पैसा रिसिप्ट देखाइदिन्छु यहाँ।
दुधीचोटि मेडिकल गर्न लाग्यो।
यहाँ सुन न, म पैसाको रिसिप्ट देखाइदिन्छु क्या यहाँनिर, पहिला आमालाई फोन गर्न भनेको के, अनि प्रुफ गर के, अनि बोलाएर पहिला आमालाई फोन गर्न।
मम्मीलाई मैले अघिदेखि फोन हानेको उठाउनु भएन मम्मीले।
अनि आमालाई पैसा पठाएको छैन देविकाले भनेर सोध्नु पर्दैन एकचोटि।
कति फोन गर्दो रहेछ फेरि यो साला।
आमालाई देविकाले पैसा हालिदिएको चाहिँ छैन। तैँले कसले ब्याज तिरिरह, ब्याज कहाँ तिर्नु पर्ने रहेछ, कसले ब्याज कहाँको गैराबारीको ब्याज 20-25 हजार ब्याज मैले तिरेर गैराबारीबाट ल्याएको 70,000 पैसा मैले जमानामा हालिदिएको। अनि के अरे उहाँबाट ल्याएको 1 लाख रुपियाँ कागज गरेर ल्याएको 1 लाख रुपियाँ मैले मम्मीलाई उहिले हालिदिएको। ल फोन गरेर सोध, म रिसिप्ट देखाइदिन्छु यहाँनिर। कसरी देखाउने पख गाइस, म यहाँ पैसा हालेको रिसिप्ट देखाइदिन्छु यसलाई। म मेरो आमा रत्नमाया बस्नेतको खातामा पैसा गएको यसलाई म देखाइदिन्छु है।
ओइ आइडी जान्छ ओइ काली, आइडी जान्छ।
जान्छ
आइडी जान्छ, नगर्नु, जान्छ आइडी जान्छ, जान्छ नगर्नु।
हो।
होइन, के अरे उसलाई हुन्छ कारोबार, आमासँग गरेको कारोबार मैले उहिले तिर्दिएको क्या। एउटा सुन चाहिँ मैले एउटा सुन मैले त्यो नौगडी मैले बनाइदिएको हो। त्यो नौगडी चाहिँ मैले बेचेको छु। त्यो नौगडी चाहिँ भोलि पर्सि 50,000 हालिदिन्छु। आमा साउटर गरेर बनाउँछु 50,000, मसँग नानी 50,000 त हालिदिएपछि म बनाउँछु भनेर आमाले खुद आमा छोरी सल्लाह भएको छ। बाँकी पैसा सब तिरिसकेको छ। अनि उसले चाहिँ किन आएर बोलेको के भरतले चाहिँ यार?
नौगडी तैँले नौगडी तैँले बनाइदिएको होस्, नौगडी तैँले बनाइदिएको होस्।
नौगडी मैले दसैँमा बनाइदिएको त, मैले बनाइदिएको आमाको नौगडी। सोध त नौगडी कसले बनाइदिएको भनेर, तिलहरी आमाको हो नौगडी मैले बनाइदिएको। ल सोध न।
ओहो, अब मम्मीलाई के थाहा छ मैले दुईवटा खसी बेचेर, मैले खसी बेचेर बनाएको भन्दाखेरि मम्मीले?
त्यो पनि होइन आइज, तिमीहरूलाई त जे नि भनिहाल्छ नि। सोध न अहिले फोन गर्न। ल सोध न त होइन अरू कुरा। ल नौगडी त आमा दिएन ल मतलब भएन
हेरो यो घर व्यवहारको कुरा यार, एउटै घरभित्र चल्ने पैसा, ए आमा हो।
म यहाँ रिसिप्ट मङ्गला यहाँ रिसिप्ट देखाइदिन्छु क्या म आमालाई चाहिँ पैसा तिरेको छ कि छैन भनेर।
मम्मीले फोन उठाएन नि आइस, यहाँ मम्मीले फोनै उठाउनु भएन, मैले फोन हान्दा छु अघिदेखि हाने फोन।
पैसाको रिसिप्ट देखाइदिन्छु क्या भरत तँलाई म, होइन तँलाई त्यस्तो लाग्छ भने पैसाको रिसिप्टै देखाइदिन्छु म। मोबाइल छैन मेरो, वाट्सएप पनि छैन, म तँलाई रिसिप्ट हालेर हालिदिन्छु।
ओइ तिमीहरू दाजु बहिनी के भएको ओइ तिमीहरू साँच्चीकै छ्या, यस्तो नि हुन्छ यार जिन्दगीमा फेरि।
चित्त होइन कि त्यो सुन मङ्गला,
होइन, मेरो कुरा किन गर्नु पर्यो? मेरो कुरा, मिनाको कुरा, मेरो कुरा, मेरो बुढीको कुरा किन गर्नु पर्यो?
तपाईँको कुरा गरेको होइन, भैँसीको कुरा त मरुन्जेल गर्छु मैले।
ला
तपाईँलाई के चित्त दुख्यो?
किन गरे?
भैँसीको कुरा त म मरुन्जेल गर्छु।
किन उसको कुरा गर्दाखेरि उसको कुरा गर्दा मेरो पनि नाम जोडेर के जोडेर त्यहाँ आउँदैन, कमेन्ट आउँदैन तल?
तपाईँको नाम आएको थिएन त्यहाँ, कसैले पनि केही गरेको थिएन है। सिया भरत भनेर नाम आएको थियो हिजो, भरत भनेर नाम आएको थिएन हिजो।
थाहा छ, थाहा छ मलाई।
किन तपाईँसँग मात्र हिन्दी र भरत उसको के अरे त्यो विजय हो कि विजयको कुरा आएको थियो, यहाँ विजयलाई बोलाउनु भनेर कुरा आएको थियो, तपाईँको कुरा आएको थिएन कि। तपाईँ आएर त्यत्तिकै नगराउनु, यहाँ भैँसीले कुरा लाएर यहाँ भैँसीको कुरा सुनेर चाहिँ आएर गाली नगर्नु, सिधै कुरा।
मैले कसैको कुरामा सबैको लाइभ हेरेर बाहिर बसेर हेरेर बसिरहेको थिएँ म, ड्युटीमा भए पनि।
भाउजूको कुरा किन नगर्ने? भाउजूको कुरा किन नगर्ने? भाउजूलाई कुटेर बेहोस बना, आमा रुँदै फोन गर्ने, भाइ बेहोस भयो अरे, अनि तपाईँ चाहिँ भाउजू लाइभमा आएर भनिरहेछन्, अनि भाउजू पासपोर्ट बनाउन गएको अरे, अनि किन त्यसो भए आफ्नो फ्यामिली सम्हालेर राख्न,
ए बनाए भएको त अनि जानु त के मैले रोकेर राखेको छु त भनेको,
अनि किन तनाव दिएको त अनि फ्यामिलीलाई चाहिँ? त्यसो भए
मैले रोकेर राखेको छु।
पासपोर्ट बनाउन गयो भनेर लाइभमा आइरहेको थियो भाउजू, बिचरा त त्यस्तो हड्डी र मासुले कसरी काम गर्छन्?
थुतुनो बढी थुतुनो कति लग्यो त्यस्तै हुन्छ।
तपाईँले दिने दिनु न, पालन पोषण दिनु, जाने कहीँ जानै पर्दैन नि। त्यो छोराछोरीलाई टेन्सन दिएका बेकारमा।
त्यसलाई अहिले तैँले पालेर राखेको छस् अहिलेसम्म,
मैले पाल्नु परेको छैन, मैले किन पाल्नु हो, मैले किन पाल्नु तपाईँको छोरछोरी, मैले पाल्छु भने कि।
अनि किन गरायो तैँखेर?
अनि तपाईँले चाहिँ किन पैसा खायो पैसा खायो भनेको त?
अनि के भनेको तैँखेर?
अनि तपाईँले चाहिँ किन कसले पैसा खायो त नि? हुने कुरा गर्नु न।
ओइ तिमीहरूको
आमालाई
यहाँ पख यहाँ मम्मीले फोन उठाएर गरे
दाजु बहिनी के भएको तिमीहरू? ओइ तिमीहरू दुवैजनालाई।
दिदीको पैसा हो दाइ, खाए त खाए त मैले त्यसो भए मेरो पैसा सुन बेचेको ल्याउनु ल। तपाईँ त्यस्तै पैसा खोज्नुहुन्छ हो दाइ, पैसा खोज्नुहुन्छ हो?
के सुन बेचेछ? ल सुन बेचेको बिल ले, ल ले म दिन्छु, ले ले
तपाईँले गाडी किन्दाखेरि मेरो होइन बिँदैन, तपाईँले गाडी किन्दा मेरो सिग्री लगाएर राखेको हो किन? अनि त्यहाँबाट ड्याडीलाई हस्पिटलमा कति तिरेको छु मैले, ऋण कसरी तिरेँ, कसरी तिरेँ मैले ऋण?
बिल ले नि त, बिल ले,
तपाईँहरू त्यही चापर आमाले दिएको बिलको कुरा नगर्नु, भाउजूलाई सोध्नु कस्तो अहिले बिलको कुरा गर्नुहुन्छ, कमला दिदीलाई सोध्नु, अलि हुने कुरा गर्नु नि यार।
ल बिल ले नि त, ल बिल ले, ल बिल ले। छोड्दे, बुवाकै पैसा निकालेर मम्मीले उहाँ बुवाकै पैसाले निकालेर मम्मीले पठाएको।
आमाले भगवान कसम, यहाँ सुन, यहाँ सुन, आमाले 1 रुपियाँ बाउको पैसा निकालेका छन् भने घाँटी छेडिदिन्छु ल। आमालाई फोन गरेर सोध ल, आमाले कहाँबाट पैसा निकालेर?
त्यही त निकालेर पछि निकालेर मन्थलीबाट खेर बैङ्कबाट लगेर तिरेर पछि दिए होइन, आएन हामीलाई।
खै मलाई चाहिँ 1 रुपियाँ दिएका छैनन्, अब मलाई चाहिँ 1 रुपियाँ दिएका छैनन्, अरूलाई दिएका भए भगवान् जाने। दिए त अनि छोरीलाई दिए त के भयो त दाइ? तपाईँलाई त किन चित्त दुख्यो त भन्नु त? दिए त म
कि त दुखेको होइन क्या, सबै दियो नि मलाई मतलब भएन क्या। लाइभमा आएर मेरो कुरा म के भाउजूलाई पैसा दिने रे, त्यसले तँ को हो त्यो पैसा दिने तँ मुजी साला गोरु
अनि म दिन्छु नि त भाउजूलाई, भोलि हालिदिन्छु ल।
साला फाते मुजी।
भाउजूलाई भोलि म हालिदिन्छु 1 लाख रुपियाँ ल, कसम।
म हालिदिन्छु नि त। मेरो चेक अरू
यस्तो हो कि खास हिजो कुरा के चाहिँ के भएको भनेपछि देविका सिस्टरले जस्तै भए पनि भाउजूलाई चाहिँ गाह्रो छ, सबैजनालाई सपोर्ट गर्नुपर्छ भन्ने कुरामा चाहिँ भरत दाइलाई रिस उठेको कि अहिले पनि यही कुरा
के गाह्रो छ? मैले खाना लाउनु दिएको छैन मैले भनेको,
ए सबैले 50,000
गर्नुभएको छ बुझ्नुभयो नि।
खाना लाउनु दिएको छैन मैले।
50,000 20,000 सबैले हालिदिँदा केही फरक पर्दैन क्या, हाम्रो मनबाट हालिदिने हो नि त। तपाईँले
यही हो के कुरा भएको हिजो मङ्गला सिस्टर भएकै यति हो कि उसले देविकाले भने जस्तै भयो भने भाउजूलाई दुःख छ, टेन्सन छ, सबैजना मिलेर चाहिँ हामीले सहयोग गर्नुपर्छ भाउजूलाई भन्ने कुरा हो। यो कुरा उठाएको थियो देविकाको लाइफमा। अनि भरतले आज चाहिँ यो कुरा चाहिँ किन गर्न भयो, त्यसलाई मैले गरेको छैन, त्यसको हात पाखुरा छैन भन्ने कुरा भरत अहिले पनि यही गरिराख्नु भएको छ।
होइन त्यस्तो मन परेन
मलाई यो कुरा थाहा छैन यार, यो कुरामा म थिइनँ।
यही कुरा हो हिजो भएको कुरा यही हो।
भनेर माथि आएर त्यस्तो मन परेन भनेर माथि आएर राँडीको छोरा रन्डीको छोरा भन्ने होइन क्या। उसले राँडीको छोरा भन्दा मेरो आमालाई राँडीको छोरा भन्छ यार। ओइ दाइ तपाईँले दिमाग छैन? मेरो आमा राँडी भनेर तपाईँलाई थाहा छैन यार? तपाईँलाई पनि चित्त दुख्दैन त हो?
ओइ छ्या, तिमीहरू दाजु बहिनी पर्सनलमा
के बताउनु के
चित्त दुख्छ नि।
कुरा गर न यार, यहाँ
बताउनु खातालाई के बताउनु?
अनि यहाँ सुन्नु, तपाईँ राँडीको छोरा भन्नुहुन्छ, मेरो आमा यहीँ छ, म यहीँ छु, राँडीको छोरा भन्दा मलाई कस्तो हुन्छ भन्नु त ल?
दुनियाँलाई देखाएर के गर्ने हो? ओ भरत भेना। होइन, त्यो त्यसो
देखाउन त्यो सर्किसित
तपाईँले आमाको माया,
जति भए भरत भेना यस्तै भनेर सबैलाई थाहा छ त।
आमाको माया गर्नुहुन्थ्यो भने तपाईँले यो शब्द बोल्नुहुन्थेन के। म जसरी बसेको छु, जे गरी बसेको छु, मैले तपाईँहरूलाई दुःख दिन त आएको छैन नि त 5 रुपियाँ लिए भनेर यार। बात नदिया न कि मैले तिमीहरूलाई दुःख पाएँ भनेर खाना आइरहेको छु, माग्न आइरहेको छु अहिलेसम्म।
एउटा कुरा के म भन्छु है, होइन एउटा कुरा आफ्नो
त टिकटक लाइभमा बसेर किन कुरा गर्छस् त?
के कुरा गरेँ मैले?
दिदी बहिनी देविका चुप लाग त, आफ्नो दिदी बहिनी दिदीले हिँड्दा त दाजुभाइले इज्जत ढाक्नुपर्छ, त्यस्तो चाहिँ भन्नु हुँदैन है। कसैले कसैलाई पनि मुखमा जे आयो त्यही बोल्नुहुन्न, एउटै रगत
होइन दिदी, मैले कसम, मैले 5 रुपियाँ
हिजो चाहिँ देविकाको गल्ती थिएन है, हिजो चाहिँ सम्झना सुन,
एउटै रगत हो।
कति खन्जान्छ यो खाते चाहिँ फेरि।
देवी सिस्टरको गल्ती थिएन के। उहाँले चाहिँ भनेको
मैले 5 रुपियाँ
भोलि काम लाग्छ हेर।
कुरा चाहिँ होइन, भाउजूलाई सहयोग गर्नुपर्छ सबैजना मिलेर, भाउजूले दुःख पाउनु भएको छ यति मात्र भन्दाखेरि भरतले चाहिँ आएर राणीको छोरो यस्तो उस्तो ह्यान त्यान उसलाई गाली गरे। हिजोको विषयमा चाहिँ देविकाको गल्ती थिएन है, नभएको कुरो।